लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
बाट म यहाँ आएको छु, मलाई बोलाइएको हो। अनि तपाईहरुको एउटै छिमेकी जिल्ला मात्र हो कालिम्पोङ। कालिम्पोङबाट जितेर यस ठाउँमा सम्बोधन आफ्ना पार्टीका कार्यकर्ता तथा यहाँका वार्डवासीहरूलाई सम्बोधनमा दुई शब्द राख्न पाउँदा म गर्वबोध गर्छु। म धेरै कुरा भनिराख्दिनँ। एउटा राम्रो हाम्रो लेप्चा परम्परामा बेहुली माग्नु जानु एउटा कठिन अभ्यास हो। केटा धेरै राम्रो छ भने कन्या सजिलै मान्छ, सजिलै जान्छ, नभए अलिक मान्दैन, डिनाइ गर्छ कन्या भएर जानेहरू लेप्चा समुदायको एउटा परम्परा अनुसारले। यहाँ सम्पूर्ण भोटर्सहरू जो जसलाई हामीले भेट्यौँ, पल्लोपट्टि पनि एउटा सभा गरेर यहाँसम्म आइपुग्दाखेरि तपाईँहरू बीचबाट उठाइएको, तपाईँहरूले रुचाएको क्यान्डिडेट अत्यन्तै असल छ भनेर धेरैले सम्बोधन पनि गरिसकेपछि र तपाईँहरूले पनि आफ्नो रुचि राखेर सभामै उपस्थित दिइसकेपछि हामीलाई यसरी भन्नु पर्दैन कि तपाईँहरूको उम्मेदवार यस्तो छ त्यस्तो छ भनिरहनु पर्दैन। अनि तपाईँहरूले जान्नुभएको तपाईँहरूको आफ्नै मान्छेलाई तपाईँहरूले निश्चित रूपमा भोट गर्नै हुन्छ भन्ने कुरा हामी विश्वास गर्छौँ पनि। र म अरू धेर भनिरहँदिनँ। यहाँ केवल योपालिको भोट तपाईँहरूको वार्डसँग मात्रै सम्बन्धित होइन, यसो भन्नु चाहिँ म विशेष रुचाउँछु। यो भोटले पहाडलाई एउटा नयाँ दिशा प्रदान गर्नुपर्छ। हिजो अस्तिदेखि म आएको छु, मेरो ज्यादातर मेरो शब्दहरूमा दार्जिलिङका वार्डहरूभित्र प्रचारिने क्रममा दुई शब्द राख्दा म यति भन्दैछु, तपाईँहरूले यो हुँदै गरेको भोट तपाईँहरूको क्यान्डिडेटलाई मात्रै हाल्नु भएको छैन, हाल्नु आँट्नु भएको होइन। यसले पहाडलाई नै एउटा नयाँ दिशा प्रदान गर्नुपर्छ। विश्व विध्वंसकारी राजनीतिको जुन चाहिँ क्रियाकलाप अभ्यास हामी धेरै अगाडिदेखि एउटा अभ्यस्त थियौँ, 2017 पछि यसलाई नयाँपन प्रदान गर्न प्रशस्त प्रयास अनितज्यूको अन्डरमा हामीले गरेका छौँ। प्रयासहरू विफल भयो विगत दिनहरूमा, तर पनि बिस्तारै बिस्तारै यो विचारधारालाई यहाँसम्म उक्ल्याएर ल्याउँदा हामी कालिम्पोङमा जित पनि हासिल गरेका छौँ। अनि नै यो पालिको यस ठाउँहरूमा जो भोटहरू मागिँदैछ, यो भोटहरूमा तपाईँले एउटा कुराको फरक महसुस गर्दै हुनुहुन्छ कि भएको छैन, तर तपाईँले यति याद होस्, तपाईँहरूको जीवनकालभित्र दार्जिलिङमा म्युनिसिपालिटीको चुनाव हुँदाखेरि तपाईँहरूलाई त्रास चाहिँ छैन। सायद अर्को पार्टीका मानिसहरू पनि यस ठाउँमा आउँदाखेरि तपाईँकै चिनजान छ होला, उसँग तपाईँले दुश्मनी चाहिँ जोड्नु भएको छैन। अनि भोट पछिका हारजितपछि पनि यो समाजमा दुई ग्रुपमा एउटा तनाव सृजना भइहाल्छ कि भन्ने भयदेखि चाहिँ तपाईँहरू मुक्त हुनुहुन्छ। यो कुरा सबैभन्दा ठुलो कुरा। त्यो भयदेखि सम्पूर्ण समाजै मुक्त छ। आज नै भोलि हार्ला जित्ला एक ठाउँमा छ, तर आज नै यो समाज एउटा निर्धक्कसँग छ कि भोट पछि जसले पनि जित्ला, तर यो ठाउँमा हार्ने र जित्नेहरूको बीचमा कलह भने सायद हुन्छ भने तपाईँ शङ्कै गर्नु हुँदैन। यो 2017 पछि अनितको विचारधारामा पहाडहरूमा फस्टाएको विचारधारा हो। त्यो सोचले यो ठाउँमा आउँदा तपाईँको वार्डको समस्याहरू जान्ने मान्छे नै उठाइएको छ। अनि चेयरम्यानको फेस पनि अनुहार पनि यस्तो व्यक्ति दिएको छ जसले सम्पूर्ण रूपमा आफ्नो जीवनकाल दार्जिलिङमा नै बिताएको छ। ज्ञानले बुद्धिले उहाँ सिजन्ड एउटा व्यक्तित्व हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। तर वार्डसँग मात्रै तपाईँ रिलेट गरेर वार्डसँग मात्रै सम्बन्ध राखेर भोट गर्दै हुनुहुन्छ भने तपाईँको भोटको महत्त्व केही कमी हुनसक्छ, कम्ती हुनसक्छ। तर यो भोटलाई पहाडमा डेमोक्रेसी बहालीको निम्ति हरेकलाई सठिक मान्छे चुनाव सदैव गरिराख्नुको निम्ति दादागिरीमा धम्की दिएर होइन, तर परिपक्व मान्छेहरूलाई छानेर निकाल्नु र समाजको बनावटलाई अझै धेरै सुधारेर लगिराख्नु र समाजलाई उन्नत बनाउँदै लानुको निम्ति हरेकपल्ट एउटा सजग मान्छेहरू चुनिदिनुपर्छ। यो त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला डेमोक्रेसी भन्ने कुराहरू उसलाई यो महसुस तपाईँले गर्नुपर्छ। पहिलो कुरा चाहिँ डेभलपमेन्ट अवस्थाले प्रदान गर्ने कुरा हो। बार बार अशान्ति भइबसे डेभलपमेन्ट रहँदैन। बार बार स्ट्राइक भइबस्यो भने हामीले सुन्दैथ्यौँ यहाँ पर धेरै हकसहरू छ। पल्लोपट्टि हामी सुन्दै थियौँ, यदि बार बार स्ट्राइक, बार बार अशान्ति भइबस्यो भने पहाडमा घरिघरि यस्तो अशान्तिले मानिसको पेट पालोसम्मको समस्याहरूदेखि हिजोको दिनहरूमा असुविस्ता परेको हामीलाई आफ्नो जीवनकालभित्र अनुभवहरू गरेका छौँ। त्यो कारणले डेभलपमेन्ट त पहिला अवस्थाको सिर्जना गर्नुपर्छ, सिचुएसनलाई क्रिएट गरेर शान्ति प्रदान गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। त्यो कारणले गर्दा यी इत्यादि विचारधारालाई सस्टेन अर्थात् थेकेर राख्नु चाहिँ हाम्रो भारतीय गोर्खा भारतीय प्रजातान्त्रिक मोर्चालाई भोट दिएर विजय गराउनु हो। यो विचारधारागत रूपमा वार्डवासीहरूले तपाईँको वार्डको डेभलपमेन्टको साथसाथमा तपाईँले मन परेको तपाईँको उम्मेदवारलाई साथ दिएर विजय गराउनुको साथसाथमा विचारधारागत, किनभने अहिले तपाईँहरूलाई म स्पष्ट भन्छु, म दार्जिलिङ कालिम्पोङबाट किन आएको भन्दा कालिम्पोङ हामी हिजैबाट जितेको छौँ र हिजो जति जितेका छौँ, जुन भोटले जितेको छौँ त्योभन्दा अझै हामी धेरै बढेका छौँ कालिम्पोङमा। हामीले हिजो चुनाव जित्दा 9वटा कन्स्टिट्युन्सीबाट हामीले पूर्ण बहुमतका साथमा भोट पाएर जितेका हौँ। 13वटा मात्रै समष्टि छ। आज हामी 13वटा समष्टिमा 13वटा जित्ने सक्ने सम्पन्न भइसकेको यो पार्टी हो। यो कारणले गर्दा धेरै फल्नु आँटेको रुखलाई अलिकति मल लाउँदै त्यो फल्छ भने हामी त्यता लागेर यो विचारधारालाई पहाडमा पूर्ण रूपले स्थापित गर्नुपर्छ अनि यो विचारधारालाई काम गर्नु दिनुपर्छ। त्यही कारणले तपाईँहरूलाई यस ठाउँमा अनुरोध गर्दा तपाईँले आफ्नो उम्मेदवारको साथसाथमा यो विचारधारालाई बचाउने पनि भोट कास्ट गर्दै हुनुहुन्छ, अनुरोध गर्छु। निश्चय नै यो विचारधारागत रूपमा तपाईँहरूले आफ्नो बहुमूल्य भोट दिएर हाम्रा प्रार्थीहरूलाई विजय बनाउनु हुनेछ। अनि सायद यहाँ आउँदाखेरि दुई ससानो भागहरूमा मात्रै सम्बोधन राख्दा यति थाहा लागेको छ, यो 14 नम्बर वार्डमा पनि हाम्रा उम्मेद्वारले भोट जितिसकेको छ भन्ने लाग्छ। तर यतिले सीमित रहनु हुँदैन, किनकि यहाँको मात्रै जितले हामीले यो विचारधारालाई स्थापित गर्न सक्दैनौँ। तपाईँको जिम्मेदार छिमेकी वार्डसँग पनि रहनुपर्छ, सोसियल मिडियासँग पनि रहनुपर्छ। हामी सोसियल मिडियामा हेरिराखेको हुन्छौँ मानिसहरूको रिएक्सन्सहरू, जुन प्रकारको मानिसहरू हामीसँग जोडिएको छ उहाँको रिएक्सन्सहरू हामी कम्ती देख्छौँ कहिलेकाहीँ। सोसियल मिडियासँग पनि जोडिनुपर्छ। छिमेकी वार्डहरू तपाईँलाई विक लाग्दैछ भने, तपाईँको तुलना जोडी लाग्दैछ भने तपाईँ जोडिनुहोस्। पार्टीका कार्यकर्ताहरू, लिडर्सहरूलाई यो कुराहरू भन्नुहोस् ताकि 2-4 दिन हामीसँग अझै छ त्यसलाई सुधार्न सकौँ र पूर्णतया यो विचारधारासँग पहाडलाई हुर्काउनका निम्ति यो अभियानमा तपाईँको पूर्णतया जिम्मेदार राख्नुहोस् भन्दै आउँदो 27 तारिकको दिन हुन गइरहेको चुनावमा धमाको चिन्हमा भोट दिकन तपाईँको उम्मेद्वारलाई जित बनाइदिनुहोस् भन्दै यो छोटो शब्दहरूलाई म यहाँ अन्त गर्छु। धन्यवाद।
नया कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर, जिसके 6 कलर्स देते हैं बेहतरीन photo printing experience, print results जो लगे एकदम रियल, कॉन्ट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चलें 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें brilliance.
Canon, delighting you always.
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
Career Scope Consultants, it's one stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें।
आपके जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो Shri Shyam farm house villa लाया है आपके लिए residential plot, project boundary wall और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam farm house villa, near Dreamland amusement park, Phulbari, Siliguri. Contact 9734040011।
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और।